हेलो साथीहरू, नमस्कार। सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई कतारको लोकल खसीको मासु बनाएर देखाउन गइरहेको छु। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला है।
29 and I find myself wondering what did happen to the last 10.
अब यो काटेर राखेको मासुलाई एकैछिन एउटा भाँडोमा पानीमा हालेर ओभनमा उमालौँ।
I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind.
करिब 5-7 minute उमालिसके पछाडि यसमा रहेको बोसो सबै पग्लिएर जानेछ र यसमा रहेको पानी पनि सबै सोसिएर जानेछ,
And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening?
जसले गर्दा फ्याटलेस मासुको प्राप्ति हामीलाई हुनेछ, जुन स्वास्थ्यको लागि पनि खानको लागि राम्रो हुनेछ।
I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be
अब हाम्रो मासु लगभग उम्लिसकेको छ।
again.
अब यसलाई ओभन बन्द गर्ने र एकैछिन बाहिर राखिदिने। त्यस पछाडि सफा पानीले धोएर मासुलाई एउटा भाँडोमा राख्न सकिन्छ।
Life lessons come one in a dozen. The other 11 give something from nothing.
यो काटेको प्याज, काटेको टमाटर, काटेको खुर्सानी अनि यो ginger garlic अदुवा र लसुनको paste, यी सबै कुराहरू हामीले रेडी गरिसकेका छौँ।
I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach.
अब मासु पकाउनको लागि मैले एउटा सानो fry PAN लिएर आएको छु, जसलाई मैले स्टोभमा बसालेँ।
I do believe I always should have stayed. Is this really happening?
अब फ्राई प्यान तातिसके पछाडि थोरै तेल राख्ने, जति आफूलाई आवश्यकता पर्छ।
I can't believe it's true. I'm just as surprised as you.
तेल लगभग तातिसकेको छ।
Is this really happening? I can't be too sure, but one day I'll be yours again.
ल हेर्नुहोस् त, अघि हामीले उमालेर राखेको खसीको मासुलाई धोएर सफा बनाएर एउटा सानो चाल्नीमा राखेँ। र मासु हेर्नुहोस् कस्तो सुक्खापन र बोसो पनि कम, चिल्लो कम देखिएको छ, जसले हामीलाई स्वास्थ्यलाई राम्रो खाना मिल्नेछ।
One day I'll be
अब यो तातेको तेलमा अघि हामीले काटेर राखेको प्याज, सबै प्याज यहाँ हाल्ने। प्याजको कलर चेन्ज रातो नभइन्जेलसम्म
Life lessons come one in a dozen. The other 11 give something from nothing.
राम्ररी एउटा काठको पन्युले चलाएर
Life lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen.
प्याजलाई मजाले भुट्ने।
The other 11 give something from nothing. Life changes just open the door. One thing's certain, I'll always be yours.
जब प्याजको कलर चेन्ज नहुँदासम्म मजाले एकैछिन प्याजलाई भुटौँ।
It's true, I'm just as surprised as you. Is this really
र हेर्नुहोस् त, अब यहाँ प्याजको कलर चेन्ज भइसकेको छ। मैले सबै मासुलाई प्यानमा हालेँ र मासुलाई राम्ररी
Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours.
Fry प्यानलाई उचालेर यसरी चलाउँदाखेरि मासु सबैतिर घुल्ने भएकोले त्यसमा राम्रोसँग तेलसँग मासु घुल्नेछ र त्यसले गर्दाखेरि मासुको टेस्ट अझै राम्रो र मसला राम्रोसँग पुग्नेछ। अब राम्रोसँग चलाइसकेपछि मासुलाई एउटा थालले राम्रोसँग छोपिदिउँ। करिब 2 मिनट पछाडि मासु फेरि एकचोटि थाल निकालेर राम्ररी चलाउँ, जसले गर्दा भित्र मासु डढ्न पाउँदैन। र एकचोटि फ्राई प्यानलाई फेरि हल्लाएर मजाले सबैतिर फैल्याउँ। अब यसमा अघि हामीले पिसेर राखिएको अदुवा लसुनको पेस्ट यसमा एड गर्न सक्छौँ र यसलाई राम्ररी फेरि पन्युले चलाउने, जसले गर्दा मासुको भित्रसम्म अदुवा र लसुनको स्वाद हामी लिन सक्छौँ। मासु राम्ररी चलाइसकेपछि फेरि एकैछिन थालले छोपेर मासुलाई राखिदिउँ। करिब 2 मिनट पछाडि मासु फेरि हेरौँ त।
भित्र अलिअलि डढ्न लागेकोले थोरै पानी राखौँ र फेरि राम्रोसँग डाडुले मासुलाई चारैतिर चलाउँ। अब यसमा एड गरौँ बेसार, यो धुलो खुर्सानी जुन कलरको लागि राम्रो हुनेछ, र यसमा नुन, यो मसला जुन हामीले आफ्नै घरमा आफैले बनाएको मसला, र यो मैले चिकन मसला हालेको छु। तपाईहरू मटन मसला हाल्न सक्नुहुन्छ जुन बजारमा सजिलै पाउन सकिन्छ। र यसलाई फेरि राम्रोसँग चलाउने। आवश्यकता अनुसार तपाईहरूले मसला, बेसार, नुनका क्वान्टिटी बढाउन पनि सक्नुहुन्छ। म अलिक कम खाने भएकोले कम हालेको छु। अब अघि हामीले काटेर राखेको टमाटर, हरियो खुर्सानी पनि यसमा एड गर्छौँ। टमाटर खुर्सानी हालिसके पछाडि फेरि यसलाई राम्ररी चलाउने। र यसमा थोरै पानी हाल्ने, जसले गर्दा भित्र मासु फ्राई प्यानमा डढ्न पाउँदैन। अब एकैछिन थालले छोपेर राखिदिउँ। करिब 2 मिनट पछाडि फेरि मासु हेर्नुहोस् त, मासुको अहिले हेर्दा नै कस्तो स्वादिलो देखिएको छ, वाउ। अब टमाटर खुर्सानी सबै गलेर मसलासँग सबै मासुमा घुलेको कारणले गर्दा यो मासुको कलर नै चेन्ज भइसकेको छ। र यसमा मैले अघि मासु उमालेर राखेको जुन पानी थियो, सुप, त्यो झोल सुप थियो, त्यो सुप मैले यसमा युज गरिएको छु। तपाईहरू यो सुप युज नगरिकन सफा पानी पनि युज गर्न सक्नुहुन्छ र यही सुप युज गर्न पनि सक्नुहुन्छ। सुप युज गर्दाखेरि मासुको टेस्ट अझै राम्रो हुने भएकोले मैले यो सुपको प्रयोग गरिएको छु। फेरि एकैछिन थालले छोपेर राखे पछाडि फेरि मासु हेरौँ। अब हाम्रो मासु लगभग पाकिसकेको छ। पाकिसकेको मासुमा अलिकति धनियाँ काटेर माथिबाट धनियाँ हालौँ। अब मासुलाई धनियाँ हालेपछि हल्का चलाएर फेरि एकैछिन थालले छोपिदिउँ। ल हेर्नुहोस् त, अब हाम्रो मासु पाकिसकेको छ। अब यो मासुलाई तपाईहरूले खानासँग पनि खान सक्नुहुन्छ, चिउरासँग पनि खान सक्नुहुन्छ, भुजासँग पनि खान सक्नुहुन्छ, आफूलाई केसँग खान सक्नुहुन्छ, तपाईहरूको आफ्नो टेस्टमा यो मासु मिसाएर खान सक्नुहुन्छ। वाउ, ल हेर्नुहोस् त, मिठो छैन त? ल हेर्नुहोस्, यम्मी देखेको छैन त? ल दाल, आम्मा भात खसीको मासु हाल न भात। ल। ल भयो ल। दाल। जिम्बुले झानेको दाल। आज खसीको मासु, दाल, भात।
यो मेरो, यो हाम्रो विनयलाई, मेरो होइन, यो हाम्रो होइन, विनय चाहिँ, यो मेरो बुढोलाई, अनि यो चाहिँ मलाई।
ल विनय, टेस्ट गरेर कस्तो छ भन।
साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब अवश्य गरिदिनु होला।
कस्तो छ? गुड छ?
गुड।
ल। कस्तो छ खसीको मासु?
मिठो छ बुढो।
ल।